अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैर खल्किहि मुहम्मद व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन व बअद। उपस्थित भएका हाम्रा साथीभाइ र दिदी बहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरू सामु पवित्र ग्रन्थ कुरआनमा भएका केही वैज्ञानिक तथ्यहरूमध्ये एउटा तथ्यलाई प्रस्तुत गर्ने सुअवसर प्राप्त गरेको छु। मलाई आशा छ कि यसद्वारा अल्लाह हामी सबैलाई लाभान्वित गर्नेछन्। महान अल्लाह आफ्नो पवित्र ग्रन्थ कुरआनमा भन्नुहुन्छ, अवलम यरौ अन्ना नअतिल अर्द ननकुसुहा मिन अतराफिहा वल्लाहु यहकुमु ला मुअक्किब लिहुक्मिहि वहुव सरीउल हिसाब। अर्थात् के उनीहरूले देख्दैनन् कि हामी पृथ्वीलाई उसको छेउबाट घटाउँदै आइरहेका छौँ। अल्लाहले आदेश गर्दछ त कोही उसको आदेशलाई पछाडि गर्नेवाला छैन, अर्थात् त्यसको उल्लङ्घन गर्नेवाला छैन। उसले छिटै नै हिसाब लिनेवाला छ। र अर्को ठाउँमा अल्लाहको भनाइ छ, अफला यरौन अन्ना नअतिल अर्द ननकुसुहा मिन अतराफिहा अफहुमुल गालिबुन। अर्थात् त के तिनीहरू देख्दैनन् कि हामीले धरतीलाई त्यसका किनाराहरूबाट घटाउँदै आइराखेका छौँ, अनि के तिनीहरू अधिपत्यवान नै रहनेछन्? सुरतुल अम्बिया श्लोक नम्बर 44 र पहिलो श्लोक थियो सुरतुल रादको श्लोक नम्बर 41। उपरोक्तका दुवै श्लोकहरूमा महान अल्लाहले पृथ्वीलाई त्यसका किनाराहरूबाट घटाउने कुरा गरेको छ। त के धरती र पृथ्वीको तात्पर्य मात्र मक्का शहर हो जता कुरैशका बहुदेववादीहरू बास गर्थे, वा पृथ्वी भनेको तात्पर्य पूर्ण पृथ्वी र धरती हो जसमाथि समस्त मानव र अन्य सृष्टिहरू बसोबास गर्दछन्? र के पृथ्वीलाई त्यसको किनाराहरूबाट घटाउनुको अर्थ केवल आध्यात्मिक रूपमा घटाउनु हो वा वास्तविक रूपले पृथ्वी आफ्नो विभिन्न किनाराहरूबाट साँग्रो र संकुचित भइराखेको छ? प्राचीन व्याख्यानविदहरूले यसको व्याख्या आध्यात्मिक तौरले नै घट्ने कुरादेखि गरेका छन्, किनकि उनीहरूका युगहरूमा संसारका रहस्यहरू यसरी खुलेका थिएनन् जसरी हाम्रो यस वर्तमान युगमा खुलेर स्पष्ट भइरहेको छ। र विश्वको पालनकर्ता अल्लाहले स्वयं नै कुरआनमा भनेका छन्, सनुरीहिम आयातिना फिल आफाक़ि व फी अनफुसिहिम हत्ता यतबय्यन लहुम अन्नहुल हक। अर्थात् शीघ्र नै हामी उनीहरूलाई आफ्ना निशानीहरू दुनियाँमा देखाउनेछौँ र स्वयं उनीहरूको आफै भित्र पनि यहाँसम्म कि उनीहरूलाई स्पष्ट भइहाल्नेछ कि यो नै सत्य हो। सुरत फुस्सिलत श्लोक नम्बर 53। त यो श्लोक स्पष्ट रूपले यो दर्शाउँछ कि यस संसारका अनेकौं निशानी र प्रतीकहरू पछि आएर जाहेर हुनेवाला छन्, जुन कि पवित्र ग्रन्थ कुरआनको अवतरण समय जाहेर भएका थिएनन्। त सर्वप्रथम हामी यो हेर्दछौँ कि विगतका व्याख्यानविदहरूले यी श्लोकहरूका के अर्थ बताएका छन् अनि आधुनिक विज्ञानको प्रकाशमा पनि यसलाई हामी बुझ्ने प्रयत्न गर्छौँ। प्राचीन व्याख्याका पुस्तकहरूमा यी श्लोकहरूको अर्थ यो वर्णन गरिएको छ कि यस धरतीको अर्थ हो मक्काको धरती, र महान अल्लाहले यी श्लोकहरूमा यो खबर दिएको छ कि मक्काको धरती बहुदेववादीहरूका लागि चारैतिरबाट संकुचित भइराखेको छ र मुसलमानहरू प्रत्येक क्षेत्रमा विजयी प्राप्त गर्दै मक्कातिर अग्रसर छन् र त्यो समय आउन लागेको छ कि जति भूभाग बहुदेववादीहरूको अधिपत्यमा छ त्यो घट्दा घट्दै पूर्ण रूपले उनीहरूको अधिपत्य बाहिर फुत्किहाल्छ र मुसलमानहरूको संख्या दिन प्रतिदिन अधिक हुँदै गइरहेको छ र बहुदेववादीहरूको संख्या घट्दै गइरहेको छ, जुन अन्त्यमा समाप्त नै हुनेवाला छ।
त यस अर्थको दृष्टिकोणले पनि धरती बहुदेववादीहरूमाथि संकुचित भइरहेको छ। र यस्तै एउटा यो अर्थ पनि वर्णन गरिएको छ कि महान अल्लाह तुफान, बाढी, भूकम्प, महामारी र अन्य कष्टहरूको माध्यमले हजारौं लाखौं प्राणीहरूलाई विनष्ट गरी आबादित धरतीलाई गैर आबाद अर्थात् निर्वासित गर्दै रहन्छ। त यस दृष्टिले पनि पृथ्वीको किनाराहरूबाट कमी भइरहेको छ। त यो हो दुवै श्लोकको आध्यात्मिक अर्थ, जसलाई प्राचीन विदहरूले वर्णन गरेका छन्। अब यी श्लोकहरूका जाहिरी र प्रत्यक्ष अर्थ पनि बुझ्नुहोस्, जुन वैज्ञानिकहरूका आधुनिक शोध र अनुसन्धानको प्रकाशमा बुझिन्छ। आधुनिक शोध अनुसार पृथ्वी आफ्नो क्षेत्रफलको दृष्टिले दिन प्रतिदिन संकुचित भइरहेको छ र यो साँगुरोपना अनेकौं प्रकारले हुँदैछ। यसर्थ पृथ्वीमा भएको पानी निरन्तर घटिराखेको छ र पृथ्वीमा जति पानी आरम्भमा थियो अहिले त्यसको एक चौथाइ समाप्त भइसकेको छ। र यस्तै सुक्खा शुष्क भूभागका अनेकौं क्षेत्रहरू पानीमा प्रवेश गरिसकेको छ र कतिपय टापुहरू पानीमा डुबेर समाप्त भइहालेका छन्। र यस्तै पृथ्वीको अक्सिजन पनि निरन्तर कम हुँदै गइरहेको छ र पृथ्वीको माथिल्लो वातावरणको क्षेत्र अर्थात् सर्कल पनि साँगुरो हुँदै गइरहेको छ। र एउटा शोध अनुसार प्रतिवर्ष धरतीको वजन 50,000 टन कम हुँदै गइरहेको छ। र वैज्ञानिकहरूको यो पनि दृष्टिकोण छ कि पृथ्वीमा त्यति तीव्र गतिले कमी भइरहेको छ जति तीव्र गतिले सूर्यको ग्यासमा कमी भइरहेको छ। किनकि यदि दुवै बीच सन्तुलन बाँकी रहेन भने पृथ्वीमाथि सृष्टिहरूको जीवन कष्टमय भइहाल्छ। त यो हो दुवै श्लोकको जाहिरी र प्रत्यक्ष अर्थ, जसको सहमति दुवै श्लोकको प्रसंग र सन्दर्भद्वारा स्पष्ट हुन्छ। यसर्थ पहिलो श्लोकमा महान अल्लाहले धरतीको साँगुरोपनालाई वर्णन गरे पश्चात भनेको छ कि अल्लाह नै आदेश दिन्छ र त्यसको आज्ञा उल्लङ्घन गर्ने कसैमा समर्थन छैन। र दोस्रो श्लोकमा महान अल्लाहले भनेको छ कि हामी धरतीलाई उसको किनाराबाट कम गरिरहेका छौँ, त के यी नास्तिकहरू नै अधिपत्यवान रहनेछन्? कदापि यस्तो हुनेवाला छैन। बरु अधिपत्यशाली त अल्लाह नै छ। त्यो जसरी धरतीलाई कम गर्दै गइरहेको छ, त्यो एक दिन यसलाई समाप्त गर्नुमा पनि सामर्थ्यवान छ। त हामीलाई यसबाट यो प्रमाण मिल्छ कि जब यस पवित्र ग्रन्थ कुरानमा यस्ता यस्ता वैज्ञानिक चमत्कारहरू छन् त वास्तवमा यो अल्लाहको वाणी हो, यो हाम्रो परम पूज्य परम परमेश्वरको वाणी हो। यसर्थ हामीलाई चाहियो कि हामी यसमाथि आस्था राखौँ, यसमाथि विश्वास गरौँ र यसमा भएका विधि विधान अनुसार हामी आफ्नो जीवन व्यतीत गरौँ। कदाचित यस्तो गरे पश्चात हामी यस संसारमा र आउनेवाला संसारमा, दुवै संसारमा सफल भइहालौँ। अल्लाहसित बिन्ती छ कि हे अल्लाह, हामी समस्तलाई यस्तो गर्ने र यस्तो नगर्नेहरूलाई यस कुरआनमा आस्था राख्ने र यस कुरआनका विधि विधान अनुसार जीवन व्यतीत गर्ने सुअवसर प्रदान गर र हामी सबैलाई कुकर्मबाट बचाएर सुकर्मतिर लगाएर आफ्नो स्वर्ग प्रदान गर। अकुलु कौली हादा वास्तगफिरुल्लाह ली वलकुम वलिसाइरिल मुस्लिमीन फस्तगफिरुहु इन्नहु हुवल गफूरुर रहीम।